स्वागत छ दर्शकहरू, म प्रेम बानिया। दर्शकहरू, घोषणा गरेरै नेपाल लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ। यसको अर्थ नेपालको लुम्बिनी संसारका पर्यटकहरूको आकर्षक गन्तव्य बन्नुपर्छ भन्ने हो। तर नेपालको लुम्बिनी कति चिनिएको छ भन्ने प्रश्नपछि मात्र भ्रमण वर्ष कस्तो हुँदैछ भन्ने प्रश्नको जवाफ आउँछ। यस्तो अवस्थामा नेपाली पहिचान निकै कमजोर देखिएको तथ्यले सताउँछ नागरिकलाई। बरु भारतको पिप्र हावामा बनेको नक्कली लुम्बिनी चिनिएको होला, नेपालको शाश्वत लुम्बिनी संसार माझ चिनिएको छैन भन्दा अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन, किनकि यथार्थ नै यस्तो छ र यस्तै बीचमा नेपालले निरर्थक जस्तो घोषणा गरेको छ लुम्बिनी भ्रमण वर्ष। र आजको जय स्वाभिमान यही।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
आजसम्म प्रमाणित इतिहास, लिपिहरू र तथ्यहरू भन्छन् गौतम बुद्ध नेपालमा जन्मेका हुन्। शाश्वत सत्य पनि यही हो। तर कतिलाई थाहा छ बुद्ध नेपालको तिलौराकोट दरबारमा जन्मिएका हुन् भन्ने बारे?
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा।
यही प्रश्नले नेपाली मन र नेपाली पहिचानलाई पटक पटक दुखाउँदै आएको छ। विश्व शान्तिका प्रणेता तथा बुद्ध धर्मका प्रवर्तक गौतम बुद्ध आज पनि विश्वभरि अरबौं बौद्ध मार्गी र शान्ति प्रेमीका पथ प्रदर्शक बनेका छन्। विश्वभर छरिएर रहेका उनकै पथ प्रदर्शक तथा शान्ति प्रेमीहरूलाई थाहा छैन गौतम बुद्ध कहाँ जन्मेका हुन् भन्ने बारे। थाहा छ त उनीहरूलाई गौतम बुद्ध उत्तर भारतमा जन्मिएका हुन् भन्ने गलत भ्रम मात्रै। मानसपटल गौतम बुद्धसँग नेपालको लुम्बिनी भन्दा पनि भारत परिचित बन्दै आएको छ। विकसित देशका ठूला भनिने अखबारहरूले सम्म Buddha was born in North India अर्थात् राजकुमार बुद्ध भारतको उत्तरी क्षेत्रमा जन्मिएका हुन् भनेर लेखिरहेका छन्।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
विश्व मानवले गौतम बुद्धका बारेमा यस्तै पढ्दै आएको, जान्दै आएको छ र बुझ्दै आएको छ। तर हामी बुद्धको त्यो बुढो अनि भत्किने लागेको इतिहास बोकेर गीत गाइरहेका छौं, गौतम बुद्ध जन्मे यही नेपालमा भनेर।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
मतलब अझै पनि पत्याएको छैन विश्वले। उसले त भन्दैछ बुद्ध भारतको कुनै ठाउँमा जन्मिएका हुन्, तर हामी उनको भ्रम अनि झुटो इतिहासलाई चुपचाप मौन बसेर सहिरहेका छौं। नेपालमा धेरै परिवर्तनहरू आए, वर्षै पछि सत्ता र सरकारहरू परिवर्तन भए, तर बुद्धको यथार्थमा विश्वव्यापी सत्य कमैले बोलेका छन्। हामी त अहिले संयुक्त राष्ट्रसंघ अन्तर्गतको युनेस्कोले बुद्ध नेपालमै जन्मिएका हुन् भनी प्रमाणित गरिदिएको कागज बोकेर मात्रै बसिरहेका छौं। सम्राट अशोकले उति बेलै लुम्बिनीमा आएर यो गौतम बुद्धको जन्मस्थल हो भनेर भनिदिएका थिए, तर त्यसको प्रचार गर्न सकेनन् विगतमा इतिहासमा हाम्रा शासकहरूले। विश्वभर रहेका बुद्धका अनुयायीहरूले थाहा पाएनन् बुद्ध कहाँ जन्मिएका हुन् भन्ने, किनकि हाम्रो देशलाई कहिल्यै फुर्सद भएन तिम्रो यथार्थ चिनाउने। त्यसैले तिम्रो वास्तविकता गुमनाम गुमनाम जस्तै बन्दै जान थालेको छ। यस्तै यथार्थका बीचमा अहिले सरकारले सन् 2012लाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाउने तयारी गरिरहेको छ। थाहा छैन यही यथार्थका बीचमा नेपालले विश्वभरका कति बौद्ध मार्गी र अन्यलाई नेपालको लुम्बिनी बुद्ध जन्मिएको यो ठाउँ देखाउन सक्ने हो।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध
विश्वभर बुद्धका यस्तै भ्रमहरू फैलिँदै जान थालेपछि स्वदेश तथा विदेशमा बसेका नेपालीहरूले गुम्दै गएको बुद्धको वास्तविक पहिचान जोगाउनका लागि लुम्बिनी कपिलवस्तु दिवस अभियान सञ्चालन गरेका छन् र यसै मार्फत व्यापक रूपमा बुद्धको प्रचार प्रसार गरिरहेका छन्।
जब यसो भ्रमणहरू यो किसिमको भ्रमहरू फैलिराख्दाखेरि हामी यो संसारभरिका बुद्धिजीवीहरूले अब के गर्ने त, यतातिर चाहिँ उतातिर चाहिँ डेभलप गरिराखेको छ यतिका इन्डियातिर, हाम्रोतिर केही पनि भएको छैन, कपिलवस्तु उतै मात्रै भनिन्छ। अनि मान्छेहरू यतातिर पनि लुम्बिनीभित्र चाहिँ पस्ने, बुझ्नुभयो नि त, टुरिस्टहरू पस्ने अनि टुरिस्ट गाइडहरूले लिएर पनि आउने, ठट्ट फर्काएर लाने, त्यही दिन फर्काएर लाने, त्यसको ती टुरिस्टहरू आएको फाइदा हामीहरूलाई केही पनि छैन। उतैबाट खाजा प्याकेट लिएर आउँछ, यहाँ खाएर प्लास्टिकको ब्यागहरू यहाँ फालेर जान्छ, हामीलाई त्यो नोक्सानी नोक्सानी छ। त्यो नेपालमा पसेकोसम्म उनीहरूलाई अनुभूति हुँदैन। अनि यो के गर्ने भन्दाखेरि होइन, अब यसको प्रमोसनमा हामी लाग्नुपर्छ भनेर हामीले चाहिँ सुरु गरेको हो। यो वास्तवमा चाहिँ समय इन्टरनेटको माध्यमबाट होइन, फेसबुक, ट्विटर अनि त्यसपछि यस्तै सञ्जालहरूबाट होइन, इमेलबाट चाहिँ हामीले सुरु गरेपछि ल एक दिन केही गरौँ, एक दिन चाहिँ मनाउँ। त्यो दिन मनाउने भन्दाखेरि कुन दिन मनाउने भन्दाखेरि त्यही डिसेम्बर 1 को दिन, जुन दिन चाहिँ एन्टन फोरवर्डले चाहिँ बुद्ध यहाँ जन्मेको हो भनेर प्रमाणित गरिदिएको छ, त्यो दिनलाई चाहिँ एउटा दिवसको रूपमा चाहिँ सेलिब्रेट गरौँ भनेर गरेर त्यो संसारभरिको बुद्धिजीवीहरूले उसमा नेटमा चाहिँ त्यो दिन बुद्धको बारेमा, लुम्बिनीको बारेमा, कपिलवस्तुको बारेमा मात्रै लेख्ने, अरू केही पनि नगर्ने, त्यो गऱ्यौँ।
बुद्ध जन्मिएको वास्तविकता भन्दा भ्रमहरू विश्वमा धेरै फैलिएका छन्। अत्यधिक बौद्ध मार्गीहरू भएको ताइवानमा पनि गौतम बुद्धलाई नेपालमा जन्मिएको भन्दा उनीहरू हाँस्छन् र उनीहरू उल्टो ठोकुवा गर्छन्, बुद्ध भारतमा जन्मिएका हुन्। यस्तो सुन्दा नेपाली मन कति दुख्छ, यही भन्छन् विश्व समिति सदस्य तथा ताइवान संयोजक हरिकुमार श्रेष्ठ।
बुद्धको चाहिँ सवालमा कुरो गर्नु पर्दाखेरि के छ भन्दाखेरिमा त्यहाँ चाहिँ अब प्रायःजसोको नजरमा नि जुन मनस्थितिमा के घुस्या छ भन्दाखेरि बुद्धको जन्मस्थान चाहिँ भारत हो, बुद्ध भारतकै हुन् भन्ने चाहिँ त्यो चाहिँ पाइयो। किनभने मसँगै सँगै चाहिँ युनिभर्सिटीमा पढ्ने अब पिएचडीसम्म पढ्ने साथीहरूको पनि के थियो भने जानकारी उहाँहरूलाई चाहिँ नेपालमा हो भन्ने कुरो त्यतिखेरसम्म नभएको र त्यो प्रसङ्गमा चाहिँ कोट्याइयो। कोट्याएर छलफल हुँदाखेरिमा अनि मैले चाहिँ आफ्नो विषयवस्तु राखेँ, विभिन्न ठाउँहरूमा यस्ता विषयवस्तुहरू आइरहेको थिए, छलफलमा राखेँ। राखिसकेपछि उहाँको चाहिँ के आयो त धारणा भन्दाखेरिमा उहाँको स्कुलमा त अब भारत नै हो जन्म भनेर चाहिँ त्यसरी पढाइएको रहेछ। अनि त्यसपछि मैले निकै डिफेन्स गर्नु पर्यो त्यसको लागि पनि।
अवस्था अस्ट्रेलियामा पनि उस्तै छ। बौद्ध मार्गीहरू भएको अस्ट्रेलियामा पनि बुद्ध भारतमा जन्मिएका हुन् भनेर बुझ्ने गरिन्छ। यसै भन्छन् विश्व समिति सदस्य तथा अस्ट्रेलिया संयोजक निमा शेर्पा।
अस्ट्रेलियामा के छ भने तपाईँको साउदर्न हेमिस्फियरको सबैभन्दा ठुलो एउटा बुद्धिस्ट टेम्पल त्यहाँ छ। अनि त्यहाँ चाहिँ Buddha was born in Lumbini भनेर लेखेको छ। अनि त्यो लुम्बिनी इन्डिया पनि भनेको छैन, नेपाल पनि भनेको छैन, सब इन्डियन सब कन्टिनेन्ट भनेको छ होइन। अनि त्यो सब भएकोले गर्दाखेरि हामीले त्यहीँको चाहिँ ठुलो एउटा मङ्कलाई, हुन त त्यहाँ युनिभर्सिटीमा पढाउने बुद्धिस्ट स्टडिजहरू पढाउने सरहरू पनि हुनुहुन्छ, अनि मङ्कलाई बोलाएर हामीले बोल्न दिँदाखेरि के भन्नुभयो भने तपाईँहरू पनि कतै त्यो बुद्ध जन्मेकै ठाउँ कुनै ठाउँको नजिकबाट आउनु भएको होला भन्ने खालको कुराकानी गरेपछि हामी झसङ्ग भयौँ र भरिसकिसकेपछि हामीले चाहिँ हामी बुद्ध जन्मेकै ठाउँबाट आएको हौँ होइन, we are from Buddha's birth place and Buddha was born in Nepal भन्ने खालको कुराकानी गरेको थियौँ।
अवस्था सार्क क्षेत्रमा पनि उस्तै छ। सरकारले बुद्धको प्रचार प्रसारका लागि गम्भीरता नदेखाउँदा र त्यसतर्फ ध्यान नदिँदा नेपालले सार्कमै पनि बुद्धको बारेमा राम्रो प्रचार गर्न सकेको छैन भन्छन् उनीहरू। विश्व समिति सल्लाहकार अन्तर्गतको सार्क समिति सल्लाहकार केदार शाक्यको भनाई यस्तै छ।
जुन बेला चाहिँ नि बुद्धको जन्म भयो त्यो बेला चाहिँ नि 2600, आजभन्दा 2600 वर्ष अगाडिको कुरा हो त्यो। त्यस बेला नै चाहिँ नि लुम्बिनीमा जन्मेको भन्ने कुरा चाहिँ पछि पत्ता लागेको हो। त्यो बुद्ध जन्मेको 200 वर्षपछि मात्रै पत्ता लाग्यो बुद्ध चाहिँ लुम्बिनी जन्मेको हो भन्ने कुरा। त्योभन्दा अगाडि त भारतमा चाहिँ नि तिनवटा चाहिँ नि बुद्ध तीर्थस्थलहरू छ। लुम्बिनीलाई जहाँ हामी चाहिँ बुद्ध जन्मस्थलको रूपमा चाहिँ चिन्छौँ। त्यस्तै गरेर पहिलो ज्ञान प्राप्त गरेको चाहिँ नि बोधि ज्ञान प्राप्त गरेको बुद्ध गया भन्ने ठाउँ छ, यो भारतमै पर्छ। अनि त्यसपछि पहिलो धर्म प्रचार गरेको चाहिँ त्यो ताइवान के अरे सारनाथमा पर्छ र कुशीनगरमा चाहिँ जहाँ परिनिर्माण भयो भने चाहिँ जो तिनवटा चाहिँ त्यो तीर्थस्थल भनेर जुन बुद्धले भनेका थिए त्यो तिनवटा तीर्थस्थल त नेपाल इन्डियामै छ। अनि एउटा चाहिँ नि तीर्थस्थल चारवटा भनेकोमा तिनवटा इन्डियामा पर्यो, एउटा चाहिँ नेपालमा पर्यो। त्यो जुन नेपालमा लुम्बिनी चाहिँ नेपालमा छ भन्ने कुराको प्रचार चाहिँ कमी भइरहेको।
बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने अकाट्य र शाश्वत सत्य हामीसँग छ, तर यसो भन्दैमा बुद्धलाई विश्वले चिन्दो रहेनछ। नेपाल सरकारले उनका बारेमा प्रचार गर्न नसकेकै कारण आज पनि अरबौं बौद्ध मार्गी मात्र नभएर शान्तिप्रेमी र बुद्धका अनुयायीहरू समेत भ्रममा परिरहेका छन्, भ्रममा रुमल्लिरहेका छन्।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
सबभन्दा पहिला त्यस्तो भ्रमको अन्त्य भएको हुनुपर्थ्यो र भ्रमण वर्ष भएको हुनुपर्थ्यो, तर अलिअलि लोकप्रियता आइहाल्छ कि भनेर जे पनि घोषणा गरिहाल्ने संस्कारको अभ्यासमा यस्तै भइरहेको छ। लुम्बिनी पनि सरकारले बुद्ध भूमिलाई परिचित गराउने योजनागत कुनै कार्यक्रम ल्याएको छैन, न त यसबारे विश्वव्यापी प्रचार नै केही गर्न सकेको छ। मात्र बुद्धको नाम बिकेको छ भनेर उनको पछिल्तिर दौडिरहेका मात्र छन् मानिसहरू। बुद्धलाई संसार माझ नेपाली भूमिका सपूत भनेर चिनाउने फराकिलो प्रयत्न भएको छैन। त्यसैले असली बुद्ध नेपालमै थन्किएका छन्। अर्कैले दुर्गन्ध चलाइरहेको छ, सुगन्ध सुक्दै सुक्दै गएको छ, जसले नेपालको पहिचानलाई निकै फराकिलो र बलियो बनाउन सक्थ्यो।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाओ।
हामी हाम्रा कर्मले अझै बुद्धलाई विश्वमाझ चिनाउन सकिरहेका छैनौं। संसारभर छरिएर रहेका बौद्ध मार्गी तथा अन्यले समेत बुद्धलाई नचिन्ने होइनन्। बुद्ध को हुन्, उनका ज्ञान आदर्शहरू के हुन् सबैले चिन्ने गर्छन्। तर बुद्ध कहाँ जन्मिएका हुन् भन्ने सत्यमा चाहिँ विश्व भ्रममै छ अझ पनि। सरकारले बुद्धको वास्तविक पहिचान गराउनका लागि अहिलेसम्म ठोस कार्यक्रम ल्याउनै सकेको छैन, जसले गर्दा संसारभरका मानिसहरूले बुद्धलाई भारतका राजकुमार हुन् भनेर चिन्ने गर्दछन्। सायद गौतम बुद्ध नेपालमा नजन्मिएर अरू कुनै विकसित देशमा जन्मिएका थिए भने त्यो देशले उनका नाउँमा कति धेरै विकास र लाभहरू लिइसकेको हुन्थ्यो। तर नेपाल त उनको परिचय दिलाउन समेत सकिरहेको छैन। तर पनि यस वर्ष बुद्धलाई विश्वभर चिनाउन एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा सन् 2012 लाई लुम्बिनी भ्रमण वर्ष बनाइरहेको भनिएको छ। तर यस बीचमा सरकारले पर्याप्त र विश्वभर उपलब्धिमूलक कार्यक्रम गर्न सकिरहेको छैन। संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनलाई नेपाल ल्याउने भनी गरिएको तयारी पनि केही सीमित व्यक्तिको स्वार्थका कारण स्थगित प्राय भएको छ, जसका कारण यो कार्यक्रमको सुरुमै देशलाई बेइज्जती खेप्न बाध्य पारियो। तर पनि विश्वभर छरिएर रहेका नेपालीहरूले भने बुद्धको परिचयका लागि केही सकारात्मक पहलहरू भने गरिरहेका छन्। ताइवानमा भ्रमले भरिएको बुद्धको परिचयलाई विश्व समिति सञ्जाल मार्फत उनको यथार्थ बाहिर ल्याउने बारेमा पहल भइरहेको बताउँछन् उनी।
सुरुको पालामै हाम्रो चाहिँ कपिलवस्तु दिवस अभियानभन्दा अगाडि अनि बुद्ध जयन्ती मनाउन थाल्यौँ। थालेपछि उहाँहरू पनि अनि सरिक हुन थाल्नुभयो, हाम्रो कार्यक्रममा थाल्नुभयो। त्यस्तै गरेर अन्य पठन पाठनका पुस्तकहरूमा पनि अब नेपाल होइन भन्ने किसिमको कुराहरू आउँछ। विभिन्न ठाउँहरूमा पनि अब जस्तै साथीहरूको बिचमा अन्त पनि अब स्कुल कलेजभन्दा बाहिर क्षेत्रमा पनि कुरोकानी हुँदाखेरिमा धेरै नै चाहिँ अब वाद विवाद चल्थ्यो हाम्रो। अनि पछि चाहिँ हामीले बिस्तारै बिस्तारै अब चाहिँ अलिअलि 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 गर्दा गर्दै अहिलेको अवस्थामा ताइवानमा पनि धेरै प्रगति चाहिँ भएको छ।
ताइवानमा बुद्धको प्रचार प्रसार गर्दा केही कठिनाईहरूको समेत सामना गर्नु परेको उनको तितो अनुभव छ।
अब एकदम प्रभावकारी भयो कार्यक्रम। तर पछि के भयो त भन्दाखेरिमा अब हाम्रा अब साथीहरू नै हुन् कि अथवा अन्य कुनै हुन्, अनि हामी जो इन्भल्भ थियौँ त्यसमा म त अलिकति सक्रिय रूपमै थिएँ, साथीहरू पनि अरू धेरै नै सक्रिय हुनुहुन्छ। अनि त्यसो हामीलाई चाहिँ के गरियो भने त्यहाँ चाहिँ इमिग्रेसन अफिसमा पनि उजुरी पनि हालियो।
त्यस्तो किसिमले उजुरी हाल्यो के भने अब त्यहाँ चाहिँ अब सबै काम चाहिँ अब हाम्रो यो टिमले चाहिँ त्यहाँ चाहिँ डोनेसन गर्ने सबै काम चाहिँ यो अग्रसरमा सबै यिनीहरूले गरे हो। यहाँ चाहिँ ताइवानमा चाहिँ बस्ने एउटा कामले काम गर्छ, अर्को अर्को काम गर्छ भनेर त्यसरी उजुरी हालेछन्। अनि त्यसले इमिग्रेसन अफिसमा पनि अलिकति छवि चाहिँ त्यस्तो किसिमले गइरहेछ।
यता अस्ट्रेलियामा पनि त्यहाँ रहने नेपालीहरूले बुद्धको प्रचार प्रसारका लागि पहल भइरहेको र त्यहाँबाट धेरै परिवर्तन आउन थालेको बताउँछन् अस्ट्रेलिया संयोजक निमा शेर्पा।
अब त्यो धेरै हाम्रो नेपालीहरूमा पनि त्यो कन्सेप्ट तपाईँको अब त्यति गहिरो नबुझेको, अब बुद्ध नेपालमा जन्मेको भनेको थाहा छँदैछ भने मनमा चाहिँ फिलिङ छ, तर पेपरमा आउँदाखेरि चाहिँ नेपालमा हो कि इन्डियामा हो त्यो क्लियर छैन। तिनीहरूले त्यहाँ त ध्यान नदिएको कारणले गर्दाखेरि धेरै नेपालीहरू कार्यक्रममा पनि बुद्ध चाहिँ नेपालमै जन्मेको हो, अहिले लुम्बिनी भ्रमण वर्ष पनि सुरु भयो होइन, बुद्ध चाहिँ नेपालमै जन्मेको भन्ने कुरा चाहिँ अब हरेक नेपालीहरूको कार्यक्रममा पनि भन्न लगाउँदैछ हामी। उहाँहरूको कार्यक्रममा पनि Buddha was born in Nepal भन्ने सानो एउटा लोगो राख्न लगाउँछौँ हामीले अनुरोध गरेर। त्यसदेखि परतिर अब हामी उपहार दिने कुरामा पनि बुद्धको सानो एउटा स्ट्याचु उपहार दिँदाखेरि Buddha was born in Nepal भन्ने खालको लेखेर दिने भन्ने खालको चाहिँ हाम्रो कुरा भएको छ। कार्यक्रम चाहिँ हामीले चलाइहालेको छैनौँ, तर यो बढ्दो रूपमा छ। चाहिँ नेपाली कम्युनिटीको जुन अस्ट्रेलियामा बस्ने नेपाली कम्युनिटीहरू छ बढ्दो रूपमा चाहिँ छ।
त्यहाँ रहेका नेपालीहरूबाट पहल भइरहेको भए पनि नेपाल सरकारको तर्फबाट बुद्धको परिचयका लागि सार्थक प्रयासहरू हुन नसकेको उनको भनाइ छ।
कुरा चाहिँ हुन्छ, गर्नुपर्छ, बढाउनुपर्छ भन्ने पत्र पत्रिकामा अलिअलि चाहिँ आएको हुन्छ, तर ठोस रूपमा चाहिँ खासै गरिएको देखिएन कि। अब जस्तो भनौँ न, एयरपोर्टकै कुराकानी गर्दा एउटा बुद्धको एउटा ठुलो स्ट्याचु राखेर चाहिँ Buddha was born in Nepal भन्ने कुरो राखेको थियो भने टुरिस्टले पहिलो ग्लिम्समै त्यो देख्थ्यो। अनि एयरपोर्टमा पनि अरू धेरै सूचनाहरू, अनि एम्बेसीहरूमा पनि, र पार्टिकुलरली जति पनि नेपाली एम्बेसीहरू विदेशहरूमा रहेछ नि, बोलाएर चाहिँ बेला बेलामा Buddha was born in Nepal भन्ने खालको त्यो खालको कार्यक्रमहरू सञ्चालन गर्दै बुझ्न अलिक धेरै प्रचार प्रसारमा अझै धेरै सजिलो हुन्थ्यो।
बाहिर रहेका नेपालीहरूको सानो पहलले मात्र बुद्धको यथार्थ जोगाउन नसकिने हुँदा यसका लागि सरकारले विश्वभर नै संयन्त्र निर्माण गरी कूटनीतिक पहलहरू गर्नुपर्ने उनीहरू बताउँछन्। बुद्धलाई हामीले चिनेर मात्र हुँदैन, विश्वले नै चिन्नुपर्ने हुन्छ। त्यसका लागि सरकार नै अग्रसर हुनुपर्ने बताउँछन् केदार शाक्य।
विदेशमा प्रचार गर्नलाई हाम्रो प्रचार सामग्रीहरू तयार गर्नुपर्छ। बुद्धको ऐतिहासिक आधार, पुरातात्विक आधार र बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भन्ने चाहिँ अशोक पिलरको कुराहरू, अशोक पिलरमा लेखिएका कुराहरू जुन अभिलेख छ त्यसलाई सही किसिमले व्याख्या गरेर सही किसिमले जानकारी दिने किसिमले ती सब कुराहरूको प्रचार गरिनुपर्छ। अब यो प्रचार गर्ने एउटा काम सुरु भएको छैन, एउटा काम भर्खर चाहिँ एक दुई पाइला सरिराखेको छ, एकैचोटि फर्को मारेर चाहिँ म 10 पाइला पछाडि अगाडि जान्छु भनेर त भएन नि। बेसिकल रूपमा जानु पर्यो। पहिला त अशोक पिलर नेपालमा छ, हिजोबुधे जाते शाक्यमुनि भनेको कुरा, मायादेवीले नुहाएको पोखरी नेपालमा छ भन्नु पर्यो, मायादेवीको मन्दिर नेपालमा छ, दोस्रो तेस्रो शताब्दीमा बनेको नेपालमा छ भनेर देखाउनु पर्यो। यी कुराहरूको प्रचार सामग्री तयार गरेर संसारलाई विभिन्न भाषामा, संसारमा जहाँ जहाँ चाहिँ बुद्धिस्टहरूको चाहिँ बढी चाहिँ बाहुल्य छ त्यस्तो देशमा प्रचार सामग्रीहरू उनीहरूकै भाषामा, चाइनामा भए चाइनिज भाषामा, तिब्बतमा भए तिब्बतीन भाषामा, अस्ट्रेलिया भए अस्ट्रेलियन चाहिँ इङ्ग्लिस भाषामा, अब जापानमा भए जापानिज भाषामा, कोरिया, ताइवान, यी सारा जुन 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 भाषामा छ त्यो त्यो भाषामा प्रचार सामग्री हुनु पर्यो, प्रचार सामग्री बन्नु पर्यो।
विदेशमा मात्र होइन, नेपालमा पनि सञ्जाल मार्फत पहलहरू भइरहेका छन्। सरकारले बुद्धको प्रचार प्रसारको बारेमा तदारुकता देखाउन नसकेपछि लुम्बिनी कपिलवस्तु दिवस अभियान केही समय अघि लुम्बिनीमा पुगी स्वागतद्वार निर्माण गर्नका लागि 1 रुपैयाँ संकलन गर्ने अभियान सुरु गरेको बताउँछन् उनी।
पर्यटकहरूले नेपाल पसेको अनुभूति दिनको लागि यतिले मात्र चाहिँ पुग्दैन, अलिकति पर्मानेन्ट टाइपमा केही गरौँ। त्यो भनेको चाहिँ गेट बनाउनुपर्छ। यहाँ एउटा प्रवेशद्वारमा चाहिँ स्वागतद्वार बनाइदिनुपर्छ। स्वागतद्वार नेपालको तर्फबाट त्यहाँ हामीले लेख्ने हो, welcome to Nepal the birthplace of Lord Buddha. त्यस कारण अब सरकारले सक्दैन भने हामी हाम्रो खाजाको रकमबाट एक एक रुपियाँ हामी चाहिँ उठाउन सुरु गर्छौँ भने त्यहाँको विद्यार्थीले ताली बजाइहाले, उठाइ पनि हाले, 100 रुपियाँ उठायो। त्यहाँ उठाएपछि त्यो लिएर उनीहरू आएका छन्, हामी छौँ, सँगै छौँ। त्यसपछि यहाँ आएर पनि त्यो चाहिँ फेरि त्यसपछि सुरुवात भयो र यहाँ अर्को 5वटा अरू अरू स्कुल र कलेजमा यो कार्यक्रम भइसकेको।
बुद्धको पहिचानका लागि राजधानीको तीन कुनेमा 100 फिट अग्लो बुद्ध मूर्ति बनाउन सरकारले जग्गा स्वीकृत गरेमा त्यसका लागि विश्वभर छरिएर रहेका नेपालीहरू सहयोग गर्न तयार रहेको उनीहरू बताउँछन्। बुद्धको प्रचार प्रसारका लागि विश्वभर रहेका नेपालीहरू नै हातेमालो गर्दै अघि बढ्नुपर्ने बेला आएको छ। बुद्धको बारेमा विश्वमा फैलिएका भ्रमहरूलाई हटाएर उनको वास्तविक परिचयलाई गुमनाम हुन दिनु हुँदैन।
हो, नागरिक स्तरबाट यसप्रति केही प्रयास भएका छन्। संसारभर छरिएर रहेका नेपालीहरू यस्तो सहन सक्दैनन् कि बुद्ध भारतमा जन्मिएका हुन्। त्यसैले केही नागरिक प्रयासहरू जोसिलो बन्दै गएका छन्, जसलाई देशको पहिचानको र स्वाभिमानको प्रेम छ। जय स्वाभिमान। दर्शकहरू, लुम्बिनी भ्रमण वर्षमा पनि रित्तो प्राय लुम्बिनी र रित्तो प्राय प्रचार प्रवाहको प्रसंगमा किन होला देशले लुम्बिनी चिनाउन नसकेको? किन होला पहिचान कमजोर बन्दै बन्दै गएको यो संसारमाझ?
विश्वमा बुद्धका बारेमा जे जस्ता भ्रमहरू फैलिरहेका छन् त्यसलाई हटाउनका लागि सरकारले कूटनीतिक पहल तत्काल सुरु गर्नुपर्छ। अझै पनि विश्व मानव बुद्ध भारतमै जन्मिएका हुन् भन्ने भ्रम लिएर हिँडिरहेको छ। त्यसैले बुद्धको वास्तविकतालाई मात्र होइन, सिङ्गो देशलाई नै गुमनाम बनाइदिएको छ। बुद्धका बारेमा नेपालको तर्फबाट हुनुपर्ने पर्याप्त प्रचार प्रसार नभएका कारण वास्तविकता ओझेलमा पर्दै गएको छ भने यही नेपाली कमजोरीको फाइदा उठाउँदै छिमेकीहरू झनै ठूला भ्रमका खेतीहरू गर्न पड्किरहेका छन्। पिप्रहवामा नक्कली कपिल वस्तुहरू बनाउनेदेखि लिएर होस् या त कथित भारतीय विद्वानहरूले झुटा लेखहरू लेखेरै पनि बुद्धको जन्म भारतमै भएको हो भन्न पछाडि परेका छैनन्। भारतले नक्कली कपिल वस्तु बनायो वा अरू नै गरी भ्रम छरिरहेको छ भनेर नेपालीहरू आत्तिनु भन्दा पनि प्रचार प्रसारलाई व्यापक बनाउनु पर्ने उनको सुझाव छ।
हाम्रो ऐतिहासिक जो प्रमाणहरू छ, पुरातात्विक जो प्रमाणहरू छ, त्यसलाई चाहिँ लिपिबद्ध गरेर प्रचार सामग्रीको रूपमा यथार्थ कुरा जुन हामीसँग छ त्यो कुरा चाहिँ संसारमा देखाइदिनुपर्छ। उनीहरूकै भाषामा अरूले के गर्यो भनेर हामी आत्तिने होइन।
लुम्बिनी भ्रमण वर्ष मनाइरहेको सरकारले लुम्बिनीलाई राम्रो बनाउन र लुम्बिनीमा नेपालीपन बुद्धको पहिचान झल्कने भौतिक संरचनाहरू निर्माण गरिनुपर्नेमा अहिलेसम्म केही हुन नसकेको बताउँछन् कपिलवस्तु दिवस अभियानका विश्व समिति सल्लाहकार कविता राम श्रेष्ठ।
पारी त कति राम्रो छ त्यो होइन, सहरै डेभलप छ, यता त एउटा गाउँको परिवेश छ अझै पनि हजुर हाम्रोमा। अनि त्यसपछि त्यो जुन वरिपरि ठ्याक्कसँग त्यो क्यान्जो ट्याङ्गेले चाहिँ जो गरेको छ त्यो गुरु योजना, त्यो चाहिँ घेरिएको छ चारतिरबाट। त्यो भित्र चाहिँ राम्रा राम्रा उहरू निर्माणहरू देखिन्छन्। ती निर्माण भनेको चाहिँ गुम्बाहरू, होइन? बाहिर चाहिँ फेरि जस्ता त्यस्तै छ, छारो त्यत्तिकै उठ्छ, बाटो त्यस्तै छ, होइन, फोहोर मैला त्यत्तिकै छ र कहीँ पनि यो नेपालको भूमि हो भन्ने चाहिँ देखिँदैन।
देशले लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ, तर लुम्बिनीको अवस्था यस्तै छ। सरकार अझै संवेदनशील बन्न सकिरहेको छैन। लुम्बिनी र आसपासका थुप्रै क्षेत्रहरू अहिले पनि ओझेलमा परिरहेका छन्।
अनि लक्ष्मणघाट, तपाईँको चाहिँ शिवगढी, जगदीशपुर ताल, श्रृङ्गी आश्रम अनि रूपन्देहीको चाहिँ शङ्करनगर भन्ने एउटा ठाउँमा त्यहाँ चाहिँ लुम्बिनीसँग सम्बन्धित तथा यो पर्यटकीय स्थलहरू बोकेको धेरै ठाउँहरू रहेका छन्, ती ओझेलमा परेको देखियो।
भाषणहरूले मात्र चिनारी बदलिँदैन, त्यसैले कर्मको आवश्यक छ लुम्बिनीमा र प्रचारका लागि विश्वभर छरिएका नेपालीको साथ लिएर सरकारले तत्काल बुद्धको परिचयका लागि पहल थाल्न जरुरी छ। लुम्बिनी भ्रमण वर्ष सफल र फलदायी बनाउनका लागि मात्र बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश विश्वभर पुर्याउन सकियो भने त्यो नेपालका लागि निकै सफल बन्नेछ। पर्यटन वर्ष जस्तो खल्लो र निराश लाग्दो नहोस् लुम्बिनी भ्रमण वर्ष।
मात्र घोषणा गरेर केही हुँदैन, त्यसको आधार र प्रभाव हुनुपर्छ। नेपालको पहिचानको एउटा बलियो स्तम्भ बुद्धको सम्मान र प्रचार कमजोर बन्दै जाँदा त्यसको हानि हामीलाई बढी र लाभ अरूलाई बढी भएको छ। यसले हाम्रो सम्पूर्ण पहिचानमा ठोस पुर्याएको छ। यस्तो नभइरहोस्। जय स्वाभिमान। भूगोल, भूगोल, भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान, स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।